अवसर र सूर्योदय एकै हुन्, धेरै कुर्यौ भने तिमीले तिनलाई गुमाउनेछौ भनेर विलियम आर्थर वार्डले भन्नुभएको छ भने अब अर्को कुरा, हामी सधैँ हाँसोले एक अर्काको स्वागत गर्छौँ किनकि हाँसो नै आत्मीय प्रेमको सुरुवात हो भनेर मदर टेरेसाले भन्नुभएको छ। यस्तै तरिकाले अब अर्को कुरा छ, यहाँ अत्यन्तै गरिमामय कुरा छ, यो पनि उहाँले नै भन्नुभएको छ, यदि हामीले शान्ति पाएका छैनौँ भने आफूहरू एक अर्कासँग सम्बन्ध छौँ भन्ने पनि बुझेका छैनौँ। यो पनि मदर टेरेसाले नै भन्नुभएको छ, किनकि जब हामी एक आपसमा मिलेर शान्त तरिकाले बस्छौँ भने मनमा शान्त एउटा छुट्टै किसिमको हुन्छ भने एकअर्कासँग जब तपाईँ घुलमिल हुन सक्नुहुन्न भने कहीँ गएर पनि तपाईँलाई शान्ति मिल्दैन। हामी सबैसित भएको सबैभन्दा महत्त्वपूर्ण र मूल्यवान वस्तु भनेको समय हो, यो स्टिभ जब्सले भन्नुभएको छ भने त्यस्तै अब अर्को कुरा छ, जीवित रहनु जस्तो सुन्दर अर्को के होला भनेर भन्नुभएको छ, किनकि कसैले निराश भएर आत्महत्या गर्नुहुन्छ, कसैले आफ्नो जीवन इहरीलाई समाप्त गरिदिनुहुन्छ या पागल भएर बौलाएर टोलाएर हिँड्नुहुन्छ भने त्यसरी न त जीवनको अर्थ छ न कुनै फाइदा छ र आत्महत्याले कहिले कसैलाई केही कुनै फाइदा पनि हुँदैन। यसकारण यस्ता कुराहरूमा अत्यन्तै ध्यान दिनुहोला। अथवा आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यी कुराहरू, यस्ता कुराहरू मैले एउटा यो सूत्र ज्ञान नामक पुस्तकबाट साभार गरेको थिएँ र यो पुस्तकलाई सङ्कलन गर्नुभएको थियो आदरणीय प्रतिमा खरेल नेपालीज्यूले। हजुरहरूसँग यो पुस्तक छैन भने पनि यसै भिडियो मार्फत पनि सुन्न सक्नुहुनेछ। यस्तै यस्तै अन्य पनि धेरै कुराहरू छ, महान दार्शनिक वैज्ञानिक भनाइहरूलाई मैले पुरै यो पुस्तक नै राखिसकेको छु, त्यो मोटो पुस्तक छ। यो कुराहरू तपाईँले मेरो भिडियोको च्यानल लिस्टमा गएर हेर्न सक्नुहुनेछ। र यस च्यानलबाट अन्य पनि ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीलाई वाट्सएप र फेसबुक अथवा मेसेन्जर मार्फत तपाईँ जोडिन सक्नुहुनेछ। वाट्सएप नम्बर तपाईँले तल स्क्रिनमा देखिसक्नु भएकै छ होला। बाँकी फेसबुक मार्फत, मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी खोज्न सक्नुहुनेछ अथवा जो तपाईँले यो युट्युब च्यानलको जुन प्रोफाइलमा गएर हेर्नुहोला, युट्युबमा जे नाम छ त्यही नाम तपाईँले फेसबुकमा पनि मेसेन्जरमा पनि पाउनुहुनेछ। र कुनै पनि यस्ता आफ्ना कुरा सुनाउन सोध्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्दै गर्नुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।